जस्तै शब्दहरूमा आफूलाई थाहा नभएको शब्दहरू पनि आफूले पाइरहेको हुन्छ। अनि केमा छुट्टै खालको एउटा के भन्नु, मलाई आउन्न के।
सबभन्दा
यस्तो खिच्नु भने नहाल्दिनँ है प्लिज।
सबभन्दा सबैभन्दा फेस नगरेको भन्ने यहाँहरूले अनुभूत गर्नु पर्यो।
भन्नु न भन्नु।
खासै क्यामेरा फेस गर्ने बानी रहेनछ भन्ने बुझ्नु पर्यो।
एकदमै खुसी लाग्यो किनकि मैले पहिलोपटक यो टिमसँग जोडिएको हो। अनि हाम्रो दाई रूपक भुटेल दाईसँग पनि पहिलोचोटि, हाम्रो विजेन्द्र दाईसँग पनि पहिलोचोटि र दिदीसँग पनि पहिलोचोटि। र अर्को कुरा चाहिँ दाई र हामी चाहिँ एउटै ठाउँको, स्याङ्जाकै हो हामी चाहिँ। र आफ्नै गाउँको ठाउँको भए पनि काठमाडौँमा बसिसकेपछि चाहिँ त्यति भेट पनि नहुने र यो गीत सङ्गीतले भेट हुन पायो, देख्न पाइयो, बोल्न पाइयो दाईहरूसँग। त्यसको लागि चाहिँ एकदमै खुसी छु म। र धेरै गीतहरू गरेँ र यो गीतमा पनि दाईले मलाई एकदमै सम्झिनु भयो, बहिनी, मेरो गाउँको बहिनी, अरू अरू गीतमा जोड्न नपाए पनि आफ्नै शब्द सङ्गीत आफैले गरेको गीत हो, मैले बहिनीलाई सम्झेको छु भनेर एक वचन यति भन्नुभयो र म दाईको कुरालाई काट्न सकिनँ। र म स्याङ्जा भएको मान्छे रातारात काठमाडौँ आएर यो गीतको सुटिङ गरेको, एकदमै रमाइलो भयो। र हाम्रो कोरियोग्राफर दाई पनि स्याङ्जाकै हुनुहुन्छ, मेरो घर उतापट्टि फेरि।